थिएँ। मेयर भनेको स्थानीय सरकार होइन, सरकार प्रमुख होइन। सरकार प्रमुख अगाडि उहाँले प्रमाण दिनुपर्छ, पर्दैन।
यौन धन्दामा लागेको एउटा नारी भनेर तपाईँले नराम्रो आक्षेप लाउनु भएको छ। यसको पछाडि तपाईँ पनि पर्नुहुन्छ।
आदरणीय दाजुभाइज्यूको पनि यो फिल्म छ, यो फिल्मको पात्रलाई धेरै छ। आजको कार्यक्रम सञ्चालक प्रसाद राईज्यूलाई र यो भण्डाफोर कार्यक्रमलाई सफल बनाउनको लागि पाल्नुहुने तमाम धरानवासी बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू र पत्रकार मित्रहरू, विद्यार्थी, युवा, महिला तमाममा मेरो व्यक्तिगत तर्फबाट र पहिचानवादी मोर्चाको तर्फबाट म न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय पहिचान, जय धरान। भर्खरै 19 गतेको घटना जो सर्वजन सुनैमा जो अभिव्यक्ति राखियो र जुन मेयर साहबले अहिले जसले हामी श्रमपिताको रूपमा हामी सम्मान गर्छौँ, धरान उपमहानगरका मेयर हर्क साम्पाङले प्रमाण सहित मेरो अफिसमा आउनुहोस्, म कारवाही गर्छु भन्दाखेरि जुन 21 गते घटना घट्यो त्यो निन्दनीय छ। त्यसको सवालमा हामीले पहिचानवादी मोर्चाले पनि त्यसको विरुद्धमा हामीले प्रेस विज्ञप्ति जारी गरेका छौँ। आज जनप्रतिनिधिहरूले नागरिकताको सिफारिस गर्दाखेरि घुस लिन्छन्, मोटो रकम लिन्छन् भनेर प्रश्न गरिरहँदाखेरि 22 गते के दलका साथीहरूले, 5 दलका साथीहरूले ती व्यक्तिको नाममा प्रेस विज्ञप्ति जारी गरे जो पत्रकार हुँ भन्छ। भर्खरै हामीले त देखेको बहिनी रञ्जिता धमलाज्यूले, सन्जिता धमलाले मेयर भनेको जनप्रतिनिधि हो जो कि धराने जनताले जिताएको, जुन कार्यालयमा गएर जुन खालको अभिव्यक्ति दिनुभयो, डन शैलीमा, दादागिरी शैलीमा मैले लाइभ हेरिरहेको थिएँ। त्यसमा हामी निन्दा भर्त्सना गर्न चाहन्छौँ। धराने जनताले जिताएको मेयरले आज यो धरानलाई बनाउनु खोज्दैछ, आज धरानलाई वास्तविक धरान बनाउनु खोज्दैछ, तर उहाँलाई चाहिँ आज हटाउनको लागि, उहाँलाई चाहिँ असफल बनाउनको लागि आज केही दलका साथीहरूले प्रयोग गरेर आज धमलाजी जुन रूपमा प्रस्तुत हुनुभएको छ, उहाँ आफै बोल्नु भएको होइन, त्यो उहाँको पछाडि उचाल्ने व्यक्तिहरू छन्, दलका केही साथीहरू हुनुहुन्छ। हामीले त्यो कुरा थाहा छ। म प्रश्न गर्न चाहन्छु के नागरिकता सिफारिस गर्दा साँच्चै घुस लिएकै हो? धरान 20वटा वार्ड छ, 20वटा वार्डमा 11वटा वार्डमा एमाले जितेको छ, 6वटा वार्डमा काङ्ग्रेसले जितेको छ, 2वटा वार्डमा स्वतन्त्रले जितेको छ, एक ठाउँ 17 वार्डमा माओवादीका साथीहरूले जितेको छ। तर त्यही नागरिकतामा घुस लिन्छ भन्नेकै पक्षमा उहाँले त प्रेस विज्ञप्ति जारी गर्नुभयो। त्यसको अर्थ के हो भन्दाखेरि ती साथीहरूले, ती वार्ड अध्यक्षले जवाब दिनु पर्थ्यो कि उही दलका साथीहरूले चाहिँ प्रेस विज्ञप्ति जारी गरेर के अरे धमलाको पक्षमा चाहिँ उहाँले वकालत गर्नुपर्ने। त्यहीबाट थाहा हुन्छ 20वटा वार्डका अध्यक्षहरूले के घुस लिएकै हो त? नत्र किन बोलेनन्? जनप्रति साथीहरू बोल्नु पर्दैन। म आज मेयरले ल्याउनुहोस् प्रमाण, म कारवाही गर्छु भन्दाखेरि किन प्रमाण ल्याउन सक्नुहुन्न? प्रमाण ल्याउन नसक्ने, ठुला ठुला गफ दिने मेयर भनेको स्थानीय सरकार होइन, सरकार प्रमुख होइन। सरकार प्रमुख अगाडि उहाँले प्रमाण दिनुपर्छ, पर्दैन। अनि दिन नसक्ने अनि ठुल्ठुलो कुरा गरेर हुन्छ। म दलका साथीहरूलाई पनि, केही दलका साथीहरू, म सबै दललाई भन्न, केही दलका साथीहरूले जुन रूपमा प्रेस विज्ञप्ति जारी गर्नुभयो, हर्क साम्पाङ एक्लै छैन साथी हो, सिङ्गो धराने जनता छ, सिङ्गो पहिचानवादी मोर्चाले उहाँको श्रम संस्कृति अभियानलाई हामीले ऐक्यबद्ध र सहयोग गर्दै आएका छौँ। त्यसले गर्दाखेरि एक्लै भएको भएर एक्लै जितेको आधार अर्थात् मेयर स्वतन्त्र रूपमा जित्यो भनेर हेप्ने काम नगर्नुहोला मित्रहरू। र अर्को कुरा, धरानमा खुल्लम खुल्ला लागु औषध चाहिँ किनबेच हुँदैछ भनेर एउटा प्रश्न गरिएको थियो।
हाम्रो प्रशासनका साथीहरू हुनुहुन्छ, प्रहरी प्रशासनका साथीहरू हुनुहुन्छ, म उहाँहरू मार्फत भन्न चाहन्छु, हाम्रो डिएसपी मार्फत यहाँ चल्छ धरान। के लागु औषध बेचबिखन भएकै हो? के लागु औषध चाहिँ के यहाँ त्यो प्रहरीले पैसा खाएर घुस खाएर चाहिँ बेच्न दिएको हो? होइन भने पुलिस प्रशासन किन बोल्दैन आज? किन बोल्दैन आज? बोल्नुपर्छ मित्रहरू। धरान पहाडबाट आएर बनेको सहर हो। यहाँ जति पनि छन् सबै पहाडबाट आएर बसेका छन्। अनि पहाडका महिलाहरू विद्यार्थीहरू आएर यौन धन्दा गर्न भन्न मिल्छ? आज सिङ्गो महिलामाथि अपमान भएको छ। आज सिङ्गो विद्यार्थी बहिनीहरूप्रति अपमान भएको छ। यो अपमान हामी सहन सक्दैनौँ मित्रहरू। आज धराने जनता, धराने महिला दिदी बहिनीहरू अब त्यसै सुत्नु हुँदैन। यसका विरुद्ध हामी प्रगतिशील युवाहरू, प्रगतिशील विद्यार्थीहरू, प्रगतिशील युवाहरू मिलेर अब यो देश बनाउनु पर्छ मित्रहरू। आज देशले चुल्लुममा ऋणमा डुबाएका छन् ती हिजोसम्म सत्ता चलाउँदै गर्ने पार्टीहरूले। आज हेर्नुहोस्, के अरे गिरिबन्धु टी स्टेटको भ्रष्टाचारको काण्ड, तपाईँको शरणार्थी काण्ड, अनि यहाँ सहकारीका काण्डहरू घटना घटिरहेका छन्। त्यसप्रति त ती दलका साथीहरूले प्रेस विज्ञप्ति जारी गर्दैन त? के हेरेर बस्नुभएको छ? जुन कारणले आज सत्ता चाहिँ ढालेर बनाउने क्रममा चाहिँ चलिरहेका छन्। यी पार्टीका यी पुराना यी डेट एक्सपायर दलहरूले अब पार्टीहरूले यो अब देश चलाउन सक्दैन मित्रहरू। त्यसले गर्दाखेरि तपाईँ हामी जस्तो प्रगतिशील युवाहरू आज जुन रूपमा यो स्वतन्त्र नागरिक समाजले जो यो आज कार्यक्रम आयोजना गर्नुभयो, तपाईँहरू जस्तो सक्षम, तपाईँहरू जस्तो निस्वार्थ भावना बोकेकाहरूले अब हामीले आउने चुनावमा 84मा मेचेदेखि महाकालीसम्म 77 जिल्ला हामीले कब्जा गरेर यी डाइस्पर के अरे पार्टीहरूलाई चाहिँ हामीले हराएर अब हामीले यो सत्ता कब्जा गर्नुपर्छ। सत्ता कब्जा गरिसकेपछि यो देशलाई कस्तो बनाउने, धरानलाई कस्तो बनाउने, हामी एक भएर अगाडि बढ्नुपर्छ मित्रहरू। हामी सधैँ जिताइराख्यौँ तर देश हारिरह्यो। धरानको अहिले मात्र हाम्रो अर्को साम्पाङज्यूले जित्नुभयो, त्योभन्दा अगाडि त दलकै साथीहरूले जित्नु भएको थियो नि त। धरानमा के गर्नुभयो? धरानमा भएका कार्यालयहरू, सरकारी कार्यालयहरू सार्ने काम गर्नुभयो हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि अब हामीले अहिले देशका यहाँ धरानका युवाहरूलाई, धरानका बेरोजगारहरूलाई रोजगारी दिउँ भनेर नयाँ धराने फ्याक्ट्री खोल्नु खोज्छ, वनले रोकिदिन्छ। अनि यो जुन अहिले क्षेत्रीय वन कार्यालय धरान तिनकुनेमै छ, अनि यहाँ मेयर साहबले त्यस्तो फ्याक्ट्री खोलेर यहाँ युवालाई रोजगार दिनु भन्दाखेरि रोक्छ वनले। तर माथि ताप्लेजुङको मुकुमलुङमा चाहिँ चन्द्र ढकाललाई चाहिँ केबल कार बनाउन दिन्छ फेरि, जहाँ चाहिँ 10-12 हजार राष्ट्रिय फुल लाली गुराँसको रुखहरू ढाल्ने काम गर्दाखेरि त्यो वन कार्यालय के हेरिरहेको छ? यो सरकारले के हेरिरहेको छ? अनि यहाँ हामीले चाहिँ यहाँ धराने के अरे नयाँ धराने साबुन फ्याक्ट्री खोल्छौँ, हामी युवाले रोजगार दिन्छौँ भन्दा रोक्न मिल्छ? धेरै कुराहरू छ साथी हो। त्यसले गर्दाखेरि अब धराने जनताहरू जाग्नुपर्छ। हामी यो धरानले हामी बनाउँछौँ। यहाँ नजिकै देख्दै हुनुहुन्छ अरबौँ खर्चिएर बनेको बिपी क्याम्प ध्वस्त बनाउन आँटिरहेका छन्, कहिले सार्न खोजिरहेका छन्। अनि त्यहाँ चाहिँ एउटा भिसी नियुक्तिमा करोडौँ घुसकाण्ड भइरहेको छ, त्यो बारेमा कोही बोल्दैन त। आज त्यहाँ अरू यहाँ विजयपुर हस्पिटलमा 15 मिनटमा भिडियो एक्सरे रिपोर्ट आउँछ, त्यहाँ के अरे इमर्जेन्सीमा पनि 2-3 घन्टा लगाइदिन्छ। अनि जेनरलमा गयो भने त अझै 15-20 दिनको पालो पर्खिनु पर्ने त्यो स्थिति बनाइरहेको छ। यही सबै कुराहरूको अब एजेन्डा मुद्दा हामीले उठाएर अब धरानले बनाउनु पर्छ मित्रहरू। त्यसले गर्दाखेरि म जुन रूपमा हाम्रो सन्जिता धमला बहिनीले अभिव्यक्ति दिनुभयो, त्यसको विरुद्धमा आज धरानका जनताहरू उत्रिरहेका छन्। आज उहाँले कानुनको दायरामा ल्याउनु भन्दाखेरि सिडिओ र गृह मन्त्रालयले आज के हेरिरहेको छ? त्यसले गर्दाखेरि तुरन्त के कानुनको दायरामा ल्याओस्, भएन भने धराने जनताहरूले भण्डाफोर कार्यक्रमलाई निरन्तर राख्ने कुराहरू राख्दै मेरो छोटो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय धरान, जय पहिचान।
धन्यवाद हाम्रो युवा नेता जनता लाउतीज्यूलाई। उहाँले देशमा भइरहेको राजनीतिक पार्टीहरूको विसङ्गति, एक गलत गर्ने काम गर्नेलाई सेल्टर दिएको ती यथावत कुराहरू प्रश्न गइसक्नुभयो। अब फेरि पनि म मन्तव्यकै क्रम जोड्न चाहेँ। जुझारु युवा हाम्रो सामाजिक अभियन्ता धरान 13 अम्बिका खड्काज्यूलाई आफ्नो दुई कुरा राखिदिन म हार्दिक अनुरोध गर्दछु। अम्बिका खड्काज्यू र सम्पूर्ण वक्ताहरूलाई म आफ्नो 3 मिनट टाइम लिइदिन म हार्दिक अनुरोध गर्छु, किनकि मौसम पनि खराब हुन आँटिसकेको छ।
सबै सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म 13 निवासी अम्बिका खड्काको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। अब आजको विषय हाम्रो भण्डाफोर कार्यक्रम छ। यसमा चाहिँ अब हाम्रो पत्रकार हुँ भन्दै आउने एकजना सन्जिता धमला बहिनीले चाहिँ 19 गते भएको नागरिक सुनवाई कार्यक्रममा एउटा पहाडबाट आउने दिदी बहिनीलाई चाहिँ एउटा नराम्रो आरोप लगाउनु भएको छ। एउटा धरानको दिदी बहिनी अथवा नेपालकै दिदी बहिनीलाई उहाँले चाहिँ एउटा ठेस पुग्ने एउटा पहाडबाट आउने दिदी बहिनीहरू चाहिँ यौन धन्दामा लाग्नु भएको छ, वेश्यावृत्तिमा लाग्नु भएको छ र वेश्यालय छ धरानमा भनेर हाम्रो नारी अस्मितामाथि औँला उठाउनु भएको छ। यसको लागि हामी घोर आपत्ति सिर्जना गरेका छौँ र यस सन्जिता धमला बहिनीलाई म यहाँबाट के चुनौती दिन चाहन्छु भने, तपाईँ पनि एक नारी हो। एउटा नारीले अर्को नारीलाई कहिल्यै पनि यस्तो बिना प्रमाणको कुरामा अथवा यौन धन्दामा लागेको एउटा नारी भनेर तपाईँले नराम्रो आक्षेप लाउनु भएको छ। यसको पछाडि तपाईँ पनि पर्नुहुन्छ। यदि तपाईँले यो कुरा प्रमाण लिएर तपाईँ यदि यहाँ हामी समक्ष आउनु भएन भने तपाईँ आफै दोषी ठहरिनुहुन्छ र तपाईँ आफै यौन धन्दाको शिकार तपाईँ आफै हुनुहुन्छ भन्ने चुनौती दिन चाहन्छु। र एउटा नारीले सबै कुरा सहन सक्छ, तर नारीको अस्मितामाथि कसैले औँला उठाउँछ भने त्यो नारीले कहिल्यै पनि सहन सक्दैन। यो कुरा म चुनौती दिन चाहन्छु। नारी एउटा शक्ति हो, नारी एउटा देवी हो। नारीलाई सम्मान सबैले गर्नुपर्छ। सबैको घरमा नारी छ। नारी बेगर यो सृष्टिको सञ्चालन हुँदैन। नारी शक्ति हो। र अर्को कुरा म के भन्न चाहन्छु भने, जनप्रतिनिधिहरू धरानका 20वटा वडाका जनप्रतिनिधिहरू किन मौन हुनुहुन्छ? उहाँको घरमा नारी छ कि छैन? उहाँ आमाबाट जन्मेको छोरा हो कि होइन? उहाँलाई चाहिँ आमा एउटा नारीले जन्माएको हो कि होइन? र उसको एउटा जीवन सङ्गिनी नारी हो कि होइन? त्यो प्रश्न गर्न चाहन्छु। तपाईँ किन मौन बस्नुभएको छ? यहाँका सङ्घ संस्था किन मौन छन्? यहाँका जनप्रतिनिधि किन मौन छन्? यहाँका महिला अधिकार कर्मी भन्ने कहाँ छन्? र महिला सञ्जाल कहाँ छ? यो नारीमाथि लगाएको एउटा यस्तो निन्दनीय अपराध काममाथि किन कसैले पनि कुरा आवाज उठाउँदैन? हामी एक हप्ता भइसक्यो हामीले बुलन्द आवाज गरिरहेका छौँ, तर हामीलाई किन साथ दिँदैन यो सङ्घ संस्था सबैले? म यो प्रश्न गर्न चाहन्छु। एउटा नारीले अर्को नारीलाई सम्मान गर्नुपर्ने, के हामी धरानमा हाम्रा छोरी चेली यौन धन्दा गरेर बसेका छन् त? हामीले देखेका छौँ त्यो कुरा? देखेका छैनौँ भने हामीलाई प्रुफ चाहिन्छ। हामी बिना प्रमाणको कुरा कहिल्यै पनि हामी सहन सक्दैनौँ। यदि प्रमाण छ भने ल्याउनुहोस् हाम्रो अगाडि, हामी त्यसको दिन गर्नेछौँ। यदि जनप्रतिनिधि इमान्दार हुन्थ्यो भने, सही हुन्थ्यो भने सन्जिता धमलालाई प्रमाणसहित यहाँ यो प्राङ्गणमा उपस्थित गराउनु पर्थ्यो, तब मात्र इमान्दार जनप्रतिनिधि हामी भन्थ्यौँ। जनप्रतिनिधि एउटा कहिले चाहिने त? 2079 सालमा हामीले स्थानीय तहको निर्वाचन गर्दा त हाम्रो घर दैलोमा जनप्रतिनिधि आउनुभएको थियो नि त। अब कहिले आउने त? 2084मा त आउने होला नि भोट माग्न। आउने कि नआउने त त्यो बेला? हामी एउटा पीडित भएको महिलामाथि आज हामी पीडित छौँ है, हामीलाई साथ सहयोग गर्नु पर्यो भन्दा किन मौन हुनुहुन्छ जनप्रतिनिधिहरू? मौन हुनुमा कसको चाहिँ होसियार होसियार भन्न चाहन्छु म सबै यो सङ्घ संस्था, महिला अधिकार कर्मी, सञ्जाल, महिला सञ्जाल र जनप्रतिनिधिहरू सबैलाई।
यदि सबै कुराको पुष्टि छ, प्रमाण छ भने तपाईँ सन्जिता धमला बहिनी अझै पनि तपाईँलाई हामी आग्रह गर्छौँ यो प्राङ्गणमा आइदिनु होला। र यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। अलिकति हामी नारा लाउँछौँ। नारी शक्ति एक हौ, नारी शक्ति एक हौ, यौन धन्दाको आरोप बन्द गर, यौन धन्दाको आरोप बन्द गर, पहाडी विद्यार्थीलाई सम्मान गर, पहाडी विद्यार्थीलाई सम्मान गर, धरानी दिदीबहिनी एक हौ, घुस खाएको प्रमाण पुष्टि गर, घुस खाएको प्रमाण पुष्टि गर, सार्वजनिक स्थलमा त्यो पार्टी बोल्न पाइँदैन, कानुनी दायरामा ल्याउनु पर्छ। नारी शक्ति एक हौ, नारी शक्ति एक हौ, सन्जिता धमला होसियार, सन्जिता धमला होसियार, पत्रकार साथीहरू होसियार। जय धरान।
धन्यवाद हाम्रो समाजसेवी अम्बिका खड्काज्यूलाई। उहाँले तपाईँहरू सामु नारीमाथि भएको आरोप प्रति उहाँले प्रश्न गरिसक्नुभयो। आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यो घाम पानी केही होइन, आफ्नो अधिकारको लडाइँ घाम पानीले छेक्दैन हामीलाई, न भिड पहाडले छेक्छ। तपाईँहरू एकदमै धैर्य धारण गरेर बसिदिन म हार्दिक अनुरोध गर्दै फेरि पनि म अब हाम्रो 10 मिनटभित्रै हाम्रो कार्यक्रम समापन हुन गइरहेको छ। अब नेक्स्ट हाम्रो युवा जुझारु नेता धरान 16का स्वतन्त्र नागरिक समाज अध्यक्ष सत्य धनुज्यूलाई आफ्नो दुई कुरा राख्न म हार्दिक अनुरोध चाहन्छु। सत्य धनुज्यू।
हेलो हेलो, ठिक छ, यहाँ अलि माथिबाट आउनु। होइन, तपाईँहरू पनि भोलिका दिन यो राष्ट्र हाँक्न सक्नुहुन्छ, यो धरान हाँक्न सक्नुहुन्छ। एकचोटि हाम्रो यात्रा साथीहरूको लागि जोरदार ताली, यात्रा साथीहरूको लागि। कसैलाई पनि सानो नठान्नु, भोलि एउटा किसानको छोरो, एउटा मजदुरको छोरो पनि यो देश हाँक्ने हिम्मत राख्नेछ र हाम्रो समर्थन पनि हुनेछ। किनभने त्यो जसले जसले यी पुराना शासकहरू है, प्रचण्ड शेरे देउवाका यिनीहरूकै आसेपासे र यिनीहरूकै कार्यकर्ताहरू मात्रै ठुल्ठुला नेता हुने होइन। अब हामी तपाईँ हामी जस्तो इमान्दार मान्छे पनि अब आउनुपर्छ र आवाज उठाउनुपर्छ यिनीहरूको प्रति। र सुरुमा यो नागरिकताको विषयमा चाहिँ मेरो प्रश्न छ, यहाँका सिडिओ साहब लगायत प्रशासन र गृहमन्त्रीज्यूलाई पनि के हो अहिलेसम्म के भयो? धरानमा एउटा ठुलो कुरा उठ्यो, नागरिकताको पैसा लिन्छ, घुस लिएर नागरिकता बाँडिन्छ, ठुलो विषय हो। हेर्नुहोस्, भोलिका दिन तपाईँहरू सिक्किम जानु कता हुन्छ जानु त सिक्किममा त जग्गा दिनु पनि मिलेन बाहिरको मान्छेलाई, यहाँ त नागरिकता दिएर भोलिका दिन त्यो नागरिकता प्राप्त गरेका मान्छेहरू भोलिका दिन यहाँ प्रहरीमा आर्मीमा हुँदा हुँदा यो देश हाँक्छ। अनि यो हाम्रो देशको उसलाई त्यति माया हुँदैन जति तपाईँ हामीलाई माया हुन्छ। त्यसैले हामीले बुझ्नुपर्छ यो ठुलो एकदमै ठुलो यो दुर्घटना भएको छ भने यसलाई प्रमाण पुऱ्याउनुपर्छ र प्रमाण छैन भने यस्ताहरूलाई जो जो बोल्नुहुन्छ यस्ताहरूलाई कारवाही गर्नुपर्छ। अब रह्यो त्यो भयो त जे भयो, त्यसपछि विज्ञप्ति निकाल्यो, के के पार्टी, यो पार्टी, के के पार्टी भन्नेले 4-5 वटा निकाल्यो। अब के गर्ने, निकाल्नै पर्यो, साथ छ भन्छ, साथ छ हो, साथ त भइहाल्छ नि। अब यो मिलिहाल्छ, भ्रष्ट भ्रष्ट कुरा मिलिहाल्छ। अब पहिले यहाँ माथिदेखि जाउँ, माथिदेखि 10,000 रुपियाँ, 10,000 करोड रुपियाँ, म त जिरो कति तपाईँलाई थाहा छ, मलाई त थाहा भएन। 10,000 करोड रुपियाँ त त्यहाँ गिरिबन्धु टी स्टेटमा घोटालाको अहिले के के चलिरहेछ हाम्रो केपी भएको, अहिले त प्रधानमन्त्री पनि हुनु लाग्यो, बधाई छ उहाँलाई। अनि उहाँको स्कुलिङबाट हुँदा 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 यहाँ आएको, यहाँका नेताहरूले चाहिँ विज्ञप्ति निकाल्छ, हाम्रो समर्थन छ, बोल्नु दिएन, एउटा नारीलाई के के बोल्नु दिएन, कार्यकर्ता प्रहरीले लायो, यो झुटो कुरा हो भन्छ। अब स्कुलिङ त्यस्तो छ, अब बोल्नु त देखेको थियो हामी सबैले मिडियामा देखेको थियो के कस्तो भएको थियो। अब बोल्नु त यहाँ बोल्नु त के के बोलेको, जे पनि बोल्दा त नहुने हो। त्यसै गर्दा यो सम्बन्धित निकायहरूले यसमा पनि ध्यान पुऱ्याउनु होला। र अब अरू मैले भने यो जति के के भइरहेछ धरानमा, यो एउटा पात्र मात्रै हो। यसको पछाडि ठुलो ठुलो डाइरेक्टर, ठुलो प्रड्युसरहरू हुन्छ। उहाँहरू फिल्म, यो एउटा फिल्म रहेछ, एउटा पहिलोदेखि ग्रान्ड डिजाइन गरेको, कति पैसामा कति लागतमा फिल्म बनेको मलाई थाहा छैन, तर एउटा फिल्म रहेछ यो। साथीभाइहरू, आदरणीय दाजुभाइज्यूको पनि यो फिल्म छ। यो फिल्मको पात्रलाई हामी धेरै नचाहौँ। यो पात्रलाई खेलाउने डाइरेक्टरहरू, प्रड्युसरहरूको विरुद्ध आवाज उठाउँ हामी। यिनीहरू चाहिँ को को हो? हिजोका दिन 16 घन्टा पानी खुवाउँछु भन्दै हिँड्ने, अहिले चाहिँ एउटा सानो कुरालाई हरेक कुरामा विरोध गर्ने नेताहरू छन् यहाँ। र कति त यहाँ अब नयाँ नयाँ पनि आश गरेको के घन्टीका बाबुहरूका साथीहरू मैले देखिरहेको निकै फेसबुकमा बोलेको, बोल्नु दिँदैन नारीलाई, के के गर्यो पुलिसले गर्यो। अब तिमीहरूकै महामन्त्रीले त बोलेन, बिचरा टेप लगाइरहेको थियो एउटा मिटिङमा, मुकुल ढकाल के के भन्ने महामन्त्री टेप लगाएर बसिरहेको थियो, जसको मन स्वतन्त्र पार्टी त्यही बोल्नु नमिल्ने रहेछ गएको थियो। अनि अब यहाँ एमालेको साथीहरूलाई यहाँ बोल्नु दिएन, एउटा यहाँ पूर्व मेयर उपमेयर हुनुहुन्छ, हाम्रो साथ छ, एउटा नारीलाई बोल्नु दिएन। तपाईँहरूकै पार्टीमा मिलेर अहिले के के एसएस के के भन्छ, के के नयाँ नयाँ पार्टी पनि आएको छ, एउटा राष्ट्र पार्टी पनि हुन सकेन, के के भन्छ, माधव नेपालको पार्टी, एउटा भीमराव काका सबै छुटेको हामीले देखेकै छौँ। त्यही भएर हामीले धेरै धेरै राजनीति नगरौँ, जनताको लागि काम गरौँ। जनताको लागि काम गऱ्यो भने पक्कै के हुन्छ। र त्यसपछि फेरि पहिले चाहिँ पत्रकार महासङ्घले ए यो पत्रकारी होइन, यो कहाँ पत्रकार हो, यसले त के के गर्यो भनेर भन्थ्यो पत्रकार महासङ्घले। पछि फेरि के के सङ्गठन रहेछ कि एउटा press centre, press union, press centre. अनि पछि त के रहेछ भने यो त पार्टीहरूको पो भातृ सङ्गठन, पत्रकारहरूको पनि भातृ सङ्गठन हुन्छ। अब भोलिका दिन भनेपछि पत्रकारको, डक्टरको, अनि भोलिको दिन त पुलिसको, आर्मीको, जसको पनि पार्टी छ, पार्टीहरू सबै पार्टीले यो देशै कब्जा गरिसकेको छ। तपाईँ हामी चाहिँ कहिले बोल्ने? त्यसरी दाजुभाइ बहिनी तपाईँले बोल्नुपर्छ। अब चाहिँ यो सबै दलाल भ्रष्टहरूलाई सबैले हामीले छिर्नुपर्छ र को को इमान्दार मान्छेलाई साथ दिनुपर्छ। र यही यहाँका पूर्व मैले मेयरज्यूहरू, मेयरज्यूहरूको पनि देखिरहेको थिएँ सामाजिक सञ्जालमा यो विषय निकै बोल्नु भएको थियो। उहाँको कामै त्यही हो, उता काठमाडौँमा बालेनलाई काम गर्न नदिने, यता चाहिँ अर्कैलाई। अब बालेनलाई यहाँ के गर्छु भने बाटो केही खने खने गर्छ, फुटपाथ बनाउँछु भने यहाँ हर्क साम्दाङलाई के के थरी थरीका घरि के के विवादमा लाउनु खोज्छ। अब कति साथीहरूले चाहिँ हर्क साम्दाङलाई किन बढी बोल्यो, के के विवादमा लायो भन्छ। अब यो त ग्रान्ड डिजाइनै हो, उनीहरूको कामै एउटा चलाउनु, किनभने 1 रुपियाँ भ्रष्टाचार, 1 रुपियाँ केही तलमाथि नभेटाएपछि अरू त निकाल्नु पऱ्यो नि त, अरू त्यस्तै खालका यो डिजाइनहरू निकाल्नु चाहन्छ। र अब धेरै कुरा त आइसकेको छ। अब यो नागरिकताको केस मैले अघि भनेको ठुलो केस हो, त्यसपछि ड्रग्सको केस आएको छ। पुलिसले आफै सादा पोसाकमा ड्रग्सहरू बेच्छ भन्छ, यो पनि एउटा तपाईँ हामीले सोच्नुपर्ने विषय हो। हाम्रो दाजुभाइ लगायत धेरै दिदीबहिनीहरू यसमा ड्रग्समा पनि फसेको छ धरानमा। त्यसैले पुलिस, म पुलिसलाई पनि भन्छु, निष्पक्ष भएर काम गर्नु, कसैले पार्टीको दबाब भएर नकाम गर्नु। र तपाईँको सङ्गठनमा कोही सिभिल यस्तो सिभिल ड्रेसमा संलग्न भएर ड्रग्सहरू बेचेको छ भने त्यसमा तपाईँले पनि कारवाही गर्नु, प्रमाण छ भने। अब प्रमाण छैन भने जसले यस्ता खालको अभिव्यक्तिहरू दिइरहेछ त्यस्तालाई पनि नियन्त्रण गर्नु, किनभने तपाईँहरूको कर्तव्य हो। एकजनाले गर्दा यो पुरै सङ्गठन हाम्रो प्रहरी दाजुभाइ जो दिनरात खट्नुहुन्छ यो देशको लागि, उहाँहरूलाई यस्तो खालको आरोप नलागोस्। र यता पनि हुनुहुन्छ सायद यतिखेर पनि कार्यक्रम हाम्रो प्रहरी दाजुभाइहरू सर म्यामहरूले हामीले यहाँ कार्यक्रममा पनि साथ दिइराख्नु भएको छ। तर एकचोटि उहाँहरूको लागि ताली बजाउँथ्यो हामीले पुलिस दाजुभाइहरूलाई। त्यसै हुँदा हामीले जे पनि गर्नु पाउँदैन, यसमा हामीले विचार गर्नुपर्छ। र यी सबै कुराहरू हाम्रो गृहमन्त्रीले सोच्नुपर्ने विषय हो। अब गृहमन्त्रीको निरीक्षणमा यत्रो राष्ट्रव्यापी हल्ला भएपछि उहाँले केही न केही यसमा केही न केही एक्सन लिनुपर्ने, केही न केही आदेश दिनुपर्ने, तर अहिलेसम्म खासै त्यस्तो छैन। उल्टै छानबिन समिति बनाएर हाम्रै प्रहरी दाजुभाइ नगर प्रहरीहरूलाई बिहान लिएको छ। त्यो चाहिँ दुःख लाग्दो कुरा हो। राष्ट्रियको भन्दा माथि कोही होइन। पार्टी भनेको के हो? पार्टी भनेको म तपाईँलाई भन्छु, यिनीहरू सबैको के हो भने नि फरक झन्डा, यिनीहरूको सबै पार्टीहरू फरक झन्डा छ। एमाले, माओवादी, काङ्ग्रेस के के छ नि, फरक पार्टी फरक झन्डा, देश लुटी खाने एउटै झन्डा। यिनीहरूको यही हो सत्ता हो, जसो पनि सत्तामा पुग्ने हो। अहिले पनि देखिरहेको छौँ हामी गठबन्धन कसो तलमाथि भएर छ। र यही बेला गृहमन्त्रीज्यूले पनि केही काम गर्नु होला। र उहाँका यहीका स्थानीय नेताहरू जुन ठुल्ठुला कुरा गर्थे, एउटा 10
10 रुपियाँको लागि ठुल्ठुला यहाँबाट विवाद दिने यस्तो नागरिकता जो राष्ट्रसँग जोडेको छ, राष्ट्रसँग जोडेको बेला केही नबोल्ने, चुइक नबोल्ने यस्ता खालका यहाँका स्थानीय नेताहरू छन् घन्टी पार्टीका। अब मैले अघि नै भने यिनीहरूको त आफ्नै महामन्त्री बिचरा प्रिन्ट भएर पेट लगाएर बसेको थियो, यिनीहरू त के भन्छ, यिनीहरू त जिउँदो जिउँदो लास भएको छ सबै यहाँ। अब रह्यो यहाँ हाम्रो जनप्रतिनिधि, अब जनप्रतिनिधि यहाँ 20वटा वडा छ, कति वडा सदस्य छ, अब मेयर उपर भइहाल्यो। अब यस्तो कुरा उठाउँदा वडाहरूले सिफारिस गर्यो, वडाहरूले सिफारिस गर्दा कम्तीमा बोल्नु त पऱ्यो नि, ए हो हामी चाहिँ होइन है, हामी चाहिँ इमान्दार हो। अब त्यो नभनेपछि के बुझिन्छ हामीले? अब त्यस्तो नहोस् तर के बुझिन्छ? त्यो के न के त थाहा छ। दालले हिन्दीमा एउटा कहावत छ कि दालले कुछ काला है, सायद केही पनि हुनसक्छ होइन, हामीलाई के थाहा। त्यस्तो हुँदा चाहिँ यस्ता खालका विरुद्ध उठ्नुको साथै उल्टै उसलाई समर्थन गर्ने पार्टीहरूले विज्ञप्ति निकालेर उसलाई समर्थन गर्दैछ। अब हुन त माथिको आदेश मान्नु पऱ्यो, बिचरा मनमा चाहिँ छ म इमान्दार छु, म बोल्नुपर्छ भन्छ त पार्टीले फेरि कारवाही गर्छन्। के पार्टी त्यस्ता माथि वडा पार्टी पद छोड्नु मिल्दैन? इमान्दारीभन्दा ठुलो कुरा यो देशभन्दा ठुलो कुरा हो। वडा पद भनेको के हो त? वडा पद भनेको के हो? त्यो कति चाहिन्छ त्यो पद छोडेर एउटा काम गर्ने, व्यवसाय गर्नु, एउटा किसानको छोडेर म एउटा कहिले किसान पनि गर्न सक्छ, हामी केही नगरे पनि। त्यस्तो हुँदा चाहिँ यो सबै कुरा जे भने पनि इमानभन्दा ठुलो, राष्ट्रभन्दा ठुलो केही होइन। यो मलाई जस्तो विषय म भन्न चाहन्छु, त्यो एउटा सानो सानो कुरामा विवाद गर्नुहुन्छ, कम्तीमा हामीले केही हाम्रो धरान भनेको यस्तो राम्रो ठाउँ हो, यहाँ हामीले कुनै पनि एक रुपियाँ भ्रष्टाचार हुँदैन, नागरिकताको विषय हामीले कहिले पनि पैसा लिँदैन भनेर आवाज त उठाउनु नि। त्यही पार्टीको माथिको आदेशहरू कहाँसम्म माथि हेर्नु, माथि हेर्दा हेर्दा जिन्दगी बितिसक्यो, बुढो भइसक्यो, अब तर पनि माथि माथि हेर्दै गर्ने के लोभ गरिरहेको वडा अध्यक्षको त्यो के भन्छ पदको, त्यस्तो वडा स्वतन्त्र मात्रै चलाएको हामीसँग आउनु तपाईँलाई सबैलाई निम्तो छ मेरो। र त्यसो हुँदा अब दोस्रो कुरा भनेको अब धेरै जानु चाहेन, त्यो दोस्रो विषय भनेको लोन धन्दा। अब त्यो जे जसो छ प्रहरी दाजुभाइहरूले त्यो विषयमा पनि एकदमै विचार गरेर एक्सन लिएर कारवाही गर्नु होला। त्यस्ता खालका गतिविधिहरू भइरहेको छ भने त्यसलाई नियम गर्नुपर्छ, त्यसलाई नियन्त्रण लिनुपर्छ। र त्यस्ता खालको अब झुटो अभिव्यक्ति दिनेहरूलाई पनि पक्राउ ल कम्तीमा सोधपुछ गर्नुपर्छ। र कम्तीमा यस्तो साहस गरेर यो इलाका या कतै आएर ल यस्तो यस्तो छ, यो धरानमा यस्तो यस्तो छ, हामी प्रमाण दिन्छौँ भन्नु त सक्छ नि। तर चेलीहरू चाहिँ हाम्रो अभिव्यक्ति दिने चेली चाहिँ कता कता यस्तो यस्तो हिँड्दैछ र यो झुटो आरोप लाग्छ। पहिले 5-7 वर्ष अगाडिको के के प्रमाण देखाइरहेको थियो त्यो सबै गलत हो। त्यसो गर्दा हामीले धरान भनेको हेर्नुहोस् अहिले यति धेरै यति धेरै पर्यटक आइराख्नु भएको छ, सिक्किम दार्जिलिङ पूर्वदेखि पश्चिम मेचीदेखि महाकाली आइरहेछ। त्यसो हुँदा चाहिँ हाम्रो कहिले पनि पर्यटकहरूलाई नराम्रो इम्प्रेसन नजाओस्, कहिले पनि नराम्रो के नहोस्, सोच नहोस्। त्यसो भन्दा चाहिँ हामी सबैले यस्ता खालका तपाईँ हामीले मिलेर विचार गर्नुपर्छ र तपाईँ हामी सबै आवाज उठाउनुपर्छ। आज खुसी लाग्छ यस्तो छाता ओढेर पनि दिदीबहिनीहरू र दाजुभाइ, आदरणीय दाजुभाइ दिदीबहिनी यहाँ उभिराख्नु भएको छ, खुसी लाग्यो मलाई। यस्तो खालको तपाईँ सबैले बोल्नु भएको छ। थाहा छ यो तपाईँले नेपाल भनेको कस्तो ठाउँ भने जहिले दुःख पाइरहेको ठाउँ। तपाईँले याद गर्नु, हाम्रो बाजेदेखि पनि दुःख पाइरहेको छ, हामीले पनि दुःख पाउँछ, हाम्रो आउने सन्तानले पनि दुःख पाउँछ। किनभने यी फटा फटा मान्छेहरूको आतङ्क, उनीहरूले आतङ्क गर्ने भन्दा पनि हामीले चुप लगाएर बस्छ। तपाईँ हामी चाहिँ चुप लगाएर जबसम्म चुप लाग्छ नि फटाहरूले आतङ्क मचाउँदै जान्छ र यो देशमा जहिले दुःख हुन्छ र शासन गर्ने त्यही पुराना दलका अब के भन्नु उनीहरूले जान्छ। त्यसो भन्दा चाहिँ तपाईँ हामी सबैले अब मिलेर आवाज उठाउनुपर्छ, यस्ता विरुद्धहरू आवाज उठाउनुपर्छ र गलत चिजलाई गलतै भन्नुपर्छ। हेर्नुहोस्, जो यो अहिले चिज भयो धरानमा, म माथि माथि यहाँ भनेको म सानो पात्रलाई के भन्न चाहँदैन, उहाँलाई खेलाउने, उहाँलाई भनेको एउटा रोल, सानो रोल दिएको उहाँलाई, त्यस्ता रोल दिएको ठुल्ठुला डाक्टरहरू जो पछाडि बसिरहेको छ, जो हाँसिरहेको छ, कता कता होटलमा बसेर यस्तो गर त्यस्तो गर, मुद्दा हाल यस्तो गर, तैँले यस्तो गर भन्दै हुनुहुन्छ, त्यस्तोहरूको पनि तपाईँले आवाज उठाउनुपर्छ। उहाँहरूले आफ्नो पालोमा के गरे है, आफ्नो पालोमा के गरे त्यो पनि हेर्नुपर्छ। दोस्रो तेस्रो वर्षदेखि त यही अब एउटा पार्टीको लडी छ यहाँ, अब त्यो पार्टीले 30 वर्ष केही नगर्ने, सरकारी सबै कार्यालय सरे सरे गर्ने आफ्नो पालोमा है। अनि एक मैले भर्खर दुई तिन दिन एउटा मिडियामा हेरेको थिएँ, ए मेरो पनि फोन उठाएन, जेसिबी आएन, यो जेसिबी मेयर लोकमेयर भने कामै लाग्दैन, फोन उठाएन जेसिबी यहाँ मलाई आउनु पर्ने, जेसिबी पनि ल्याउँदैन भन्थ्यो। अनि 30 वर्षसम्म भन्दा त जेसिबी चाहिने रहेछ त, रोलर चाहिने रहेछ त, अनि ट्युबलाइट चाहिने रहेछ त, त्यत्रो 30 वर्षसम्म एउटै नकिन्ने। अनि अहिले चाहिँ अनि अहिले चाहिँ चलिराख्ने यो के हो? यो सबै दुर्भाग्य कुरा हो। त्यसो हुँदा चाहिँ राम्रो काममा समर्थन गरौँ र नराम्रो काममा हामी खबरदारी पनि गरौँ। हामी भने कुनै व्यक्ति विशेषलाई समर्थन गरेको होइन। हर्क साम्पाङ भोलिको दिन केही फटाइ गर्छ, केही भ्रष्टाचार गर्छ, तलमाथि गर्छ, हामी हर्क साम्पाङलाई पनि खबरदारी गर्छौँ। तर अहिलेसम्म हामीले उहाँलाई एक रुपियाँ यो देशप्रेमी, माटोप्रेमी बालेन हर्क साम्पाङ जस्तै यो देशलाई माया गर्ने एक रुपियाँ भ्रष्टाचार गरेको छैन। उहाँलाई साथ दिनुपर्छ, तपाईँहरूले साथ दिनुपर्छ र गर्नुपर्छ। र अब यो म यहाँ जान जाँदा अन्तिममा यहाँ भएको यहाँ सुरक्षा दाजुभाइ सर म्याडमहरूको तर्फबाट सशस्त्र हुनुहुन्छ यहाँ जनता, यहाँको तर्फबाट सिडिओ मार्फत गृहमन्त्री रविजी जति दिन बाँकी हुनुहुन्छ तपाईँ सरकारमा, तपाईँले छिटोभन्दा छिटो धरानको विषयमा आज चासो लिनु र नागरिकताबाट यहाँ कुनै देश नेपाल बाहिरबाट नागरिकलाई यहाँ ल्याउनु दिएको छ भने कारवाही गर्नुहोस्। यहाँ कारण त्यस्तो खालको प्रमाण छैन, झुटै आरोप छ भने यस्ता खालका अभिव्यक्ति दिनेहरूलाई पनि कारवाही गर्नु भन्दै आउने आइतबार यही आज बिहिबार आइतबार 1 बजे फेरि हामी यहाँ भेट्नेछौँ। त्यति बेलासम्म म रविजी लामिछानेजीलाई भन्न चाहन्छु, अब तपाईँको समय जनताले धेरै आश गरेको थियो, त तपाईँले यो छोटो समयमा काम गरेर देखाउनु होला र आइतबार 1 बजे फेरि भेट्ने वाचा गर्दै यहाँ हाम्रो आदरणीय म त सबैले सम्मान गर्छु, अटो चालक र खाडी बस्ने दाजुभाइहरूले जसले म सम्मान गर्न चाहन्छु, जसले रेमिटेन्स खाडीमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले रेमिटेन्स पठाएर यो देशको आर्थिक सम्हालिराख्नु भएको छ। र यो अटो चालक दाजुभाइहरू तपाईँहरूले पनि सुन्नु होला, तपाईँहरूले पनि एकछिन ध्यान गरेर सुन्नु होला, भोलिका दिन तपाईँहरूले पनि देश हाल्नुपर्नेछ, किनभने तपाईँ जस्तो इमान्दार मान्छे चाहिनेछ। किनभने सबै चोर भोटा दलालहरू चाहिँ माथि सिंहदरबारमा बसेर तपाईँ हाम्रो जलेको पर्ने हो, तपाईँ हाम्रो पुस्ताले जहिले जहिले विदेश जानु पर्यो। र त्यसैले यहाँ जति हाम्रो यहाँ यातायातका साथीहरू हुनुहुन्छ, तपाईँ जस्तो इमान्दार जो यो देशमा केही गर्छु भन्ने लागि पर्नु भएको छ, यो माटोलाई प्रेम गरिराख्नु भएको छ, तपाईँ हामी मिलेर यो 84मा यी जस्तो चोर फटा दलालहरू सबैलाई सत्ता बाहिर फालेर तपाईँ हामीले देश चलाउनेछ, बल्ल हाम्रो समृद्ध नेपाल, सुन्दर नेपाल बन्नेछ। हस्, जय देश, जय मातृभूमि, जय नेपाल।